जिन्दगी जोडमा छ, न भागमा न गुणामा न जिन्दगी जोडमा छ, आफ्नो त खुसी पनि खतराको मोडमा छ। कहाँ उस्तै छन् र तिम्रा मेरा रुने आँखाहरू, कहाँ उस्तै छन् र तिम्रा मेरा रुने आँखाहरू, तिम्रो आँसु मिलनमा छ, मेरो आँसु बिछोडमा छ भन्दै इलामबाट बाल्नुभएका विवश बलिभद्र कोइरालाज्यूको गजलका शेरहरू सुनाए। अबको पालोमा विवश बलिभद्रज्यूलाई म आफ्नो सृजनाका निमित्त हार्दिक अनुरोध गर्दछु।
कमसेकम कुवा बाहिर निस्क, कमसेकम कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन, ऐना किन एउटा दूरबीनले आफ्नै अनुहार देखाउँदैन। कमसेकम कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन, ऐना किन एउटा दूरबीनले आफ्नै अनुहार देखाउँदैन। यो संसार तिमीले देखेकै जस्तो छैन, सम्झेकै जस्तो पनि छैन, छोएर हेर, घुमेर पनि हेर, अनुमानले निधार देखाउँदैन, ऐना किन एउटा दूरबीनले आफ्नै अनुहार देखाउँदैन। हामी अक्सर दूरबीनले अरूलाई मात्रै हेरेर पर्खेका छौँ आजकल, आफूलाई कहिल्यै हेर्न भ्याउँदैनौँ। साह्रै धेरै आभार व्यक्त गर्न चाहन्छु जेफालेप्रति। यो जेफाले आउने मेरो करिब करिब 16 वर्ष अगाडि नैदेखिको रहर हो, तर त्यस बेलादेखि मलाई लागेको रहर अहिले यसपालि पुरा भयो र जुन उद्देश्यले आउन लागेको थिएँ त्यो उद्देश्यले चाहिँ पुरा भएको छैन। उँधो माल मधेसमा एउटा केटोसँग भेट भएको थियो मेरो, जेफालेतिर हो मेरो घर भन्थ्यो। त्यतिखेर उसको उमेर भएको थियो बिहे गर्ने, भाइ हौ बिहे गर न हौ भनेको, केटी खोज्दैछु दाजु भन्थ्यो। त्यतिखेर उसले खोजेका केटीहरूका छोराछोरीको बिहे भइसक्यो, उसको चाहिँ अझैसम्म बिहे भएको छैन कि भन्ने लाग्दैछ। र यो माटोको एउटा उज्यालो अनुहार जीवी गजल, बिहे खान पाऊ कि कसो पछाडिपट्टि देवान किराँती हुनुहुन्छ, साँच्ची हो नि, वास्तवमा खोजिदिनुपर्छ। वास्तवमा आज हामीले वर्तमान समयका यो देशलाई उचाल्न सक्ने कविहरूका साह्रै सुन्दर कविताहरू सुन्यौँ। कविहरूको कविताले अत्यन्तै धेरै सम्मोहन प्रदान गरेको छ। कविज्यूहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। साह्रै मिठा कविताहरू सुन्यौँ हामीले। र दोस्रो सेसनमा गजलकारहरूले पनि उस्तै सुरम्य गजलका शेरहरू वाचन गरेर जानुभयो। यहाँहरू सबैको सफलता हामी सबैको सफलता भएको छ। समग्रमा जेफालेको दोस्रो साहित्य उत्सवको सफलता पनि भएको छ। वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। यति सुरम्य काममा उहाँसँग वडा सचिवज्यू पनि हुनुहुन्छ र जो जेफाले आयोजनासँग जति साथीहरू हुनुहुन्छ यहीँ हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, हाम्रा अनन्य मित्र युवराजजी पनि हुनुहुन्छ। यहाँहरू सबैको यो पवित्र उद्देश्य दीर्घकालीन रूपमा यसरी नै सम्पन्न भइरहोस् भन्ने लाग्छ मलाई। कामना गर्न चाहन्छु। जिन्दगी त जसरी पनि बाँच्न सकिन्छ, हेर्नुहोस्, बाँच्ने आफ्नो आफ्नो फरक तरिका हो। अघि भव्य त जीवन भुइँमै हुन्छ। जति माथि उडे पनि झर्ने भुइँ नै हो, जति अग्लो अग्ले पनि पर्ने भुइँ नै हो। एकै मुस्कान लाख हुन्छ, हाँस्न जान्यो भने भव्य हुन्छ भुइँकै जीवन, बाँच्न जान्यो भने भव्य हुन्छ भुइँकै जीवन, बाँच्न जान्यो भने। वास्तवमा कति उज्याला अनुहारहरूसँग हामी बाँच्यौँ। सबैभन्दा धेरै बाँच्ने मैले मौका पाएँ। मलाई सबैभन्दा धेरै आतिथ्यता जेफालेको प्राप्त भयो। म अघिल्लै दिन आएको हो। यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूप्रति, यहाँहरूको सम्मोहनप्रति कुनै दिन जेफालेलाई चुलाचुलीमा बोलाउन पाइयोस् भन्ने एउटा अर्तनाद बाँकी छ, कोसिस जारी रहोस् भन्ने पनि कामना गर्न चाहन्छु। साहु लगानी उभारेर फिर्यो। गाउँमा आएपछि गाउँकै कुराहरू बढी याद आउँदो रहेछ। साहु लगानी उभारेर फिर्यो, भिखारी दानीको आशामा छ, व्यापारी खडेरी पर्खिरहेछ, किसान पानीको आशामा छ। साहु लगानी उभारेर फिर्यो, भिखारी दानीको आशामा छ, व्यापारी खडेरी पर्खिरहेछ, किसान पानीको आशामा छ। तिमी साँच्चै यो देश बनाउन हिँडेका हौ भने, तिमी साँच्चै यो देश बनाउन हिँडेका हौ भने पुजारी भर्खर भट्टी छिरु भगवान पानीको आशामा छ। व्यापारी खडेरी पर्खिरहेछ, किसान पानीको आशामा छ। वास्तवमा अब भने हाम्रा कुराहरू सरकारले सुन्न थालेको छ। म सबैभन्दा धेरै भाग्यमानी के छु भने विकासको तीव्रतर विकास गर्ने एउटा अध्यक्षज्यू सम्भवतः अर्कोचोटि आउँदा यो बाटो कालेपत्र गरिसक्नुहुन्छ होला र यसपालिको यो मिठो सम्मोहन मेरो पैतालाले यहाँको माटो नटेकी म जेफाले आइपुग्छु होला, तर यसपालि मैले माटो स्पर्श गर्न पाएको छु। माटोको गन्धभन्दा प्रिय केही हुँदैन। त्यसकारणले विकास पनि होस् र यहाँको प्रकृति पनि निरन्तर रहोस् भन्ने कामना छ। सबैभन्दा छुटेपछि दुख्ने मुटु छ एउटा, त्यही मुटु सुनाउँछ है। गएपछि न थाहा हुन्छ, छुटेपछि थाहा हुन्छ, सँगै हुँदा त के थाहा हुनु र। काँचको पो रहेछ मुटु, फुटेपछि चाल पाएँ यहाँभित्र। काँचको पो रहेछ मुटु, फुटेपछि चाल पाएँ, तिम्रो माया मलम थियो, छुटेपछि चाल पाएँ। काँचको पो रहेछ मुटु, फुटेपछि चाल पाएँ। अर्थ हुन्न फुल्नुको बिना सुवास हाँगामाथि, अर्थ हुन्न फुल्नुको बिना सुवास हाँगामाथि, भन्थ्यौ तिमी हाँगाबाट छुटेपछि चाल पाएँ, तिम्रो माया मलम थियो, छुटेपछि चाल पाएँ। जिउँदै मार्यो पिरतीले भन्थे केही पागलहरू, जिउँदै मार्यो पिरतीले भन्थे केही पागलहरू, आफ्नै छाती पोल्न पीडा जुटेपछि चाल पाएँ, तिम्रो माया मलम थियो, छुटेपछि चाल पाएँ, काँचको पो रहेछ मुटु, फुटेपछि चाल पाएँ। यहाँहरू सबैलाई धन्यवाद। हामीले बेलुकाको सायंकालीन प्रस्तुतिमा धेरैभन्दा धेरै गजलका शेरहरू सुनाइसकेका छौँ, गजलहरू सुनाइसकेका छौँ। अब हामी तपाईँको बिचमा सधैँ सधैँ मित्रता कायम भइ नै रहन्छ, हाम्रा अन्तर संवादहरू तपाईँसँग जोडि नै रहन्छन्। आगामी वर्षहरूमा पनि तपाईँहरूको सम्मोहनसँग जोडिने मौका प्राप्त हुने नै छ। त्यस बखत पनि हामी तपाईँहरूसँग यसरी नै भलाकुसारी गर्नेछौँ। यही आशा र अपेक्षा गर्दै फेरि पनि यो ब्यानरसँग जोडिनु हुने, यो सम्मोहनसँग जोडिनु हुने समय सबै सिर्जनाका उज्याला अनुहारहरू, सम्भावनाका उज्याला अनुहारप्रति हामी सबै सर्जकहरूका तर्फबाट आभार र कृतज्ञता व्यक्त गर्दै म आफ्ना भनाइहरू पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
बाचा कसम दिन्छन् के के दिन्छन् जान्छन्, बाचा कसम दिन्छन् के के दिन्छन् जान्छन्, टाढा हुने यसै गरी नजिकिन्छन् जान्छन्। वजन पाउँदैनन् जब आफूले सोचे जस्तो, वजन पाउँदैनन् जब आफूले सोचे जस्तो, आफ्नो दुनो सोभ्याउँछन् चिन्छन् जान्छन्, आफ्नो दुनो सोभ्याउनु छ चिन्छन् जान्छन् भन्दै मैले सुनसरी झुम्काबाट पाल्नुभएका रोमु अधिकारीज्यूको गजलको शेरहरू सुनाए। अबको पालोमा रोमु अधिकारीज्यूले आफ्नो सृजनाका निमित्त हार्दिक अनुरोध गर्दछु।
पात झरेको रुखमुनि बसेर पनि के छायाको कुरा गर्छौ, पत्थरको मुटु बोकेर पनि के मायाको कुरा गर्छौ। सानो मौका र बहानाको पर्खाइमा रहेछौ, आखिर किन दुनियाँभरको दायाँ र बायाँको कुरा गर्छौ। नमस्कार, सम्पूर्णमा एकपुष्ट मान्यजन प्रियजनहरूमा नमन गर्न चाहे। जेफाले साहित्यको उत्सवमा मलाई जेफाले सम्झिनु भयो। पोहोर पनि म आएको थिएँ, तर मेरो वाचन थिएन, अतिथिमा आएको थिएँ। मलाई नाम सुने बित्तिकै यहाँ आउन मन लाग्छ। आज तरुणमा सुनाउन म सक्दिनँ, मलाई त्यो रातिको चिसोले गर्दा पनि भइरहेछ। अझै पनि त्यो छातीमा दिल छ भने कतै, अझै पनि त्यो छातीमा दिल छ भने कतै, आऊ भेटौँ अन्तिम पटक मिल्छ भने कतै। गजल सुन्न निम्तो तिमीलाई तिम्रै सहरमा, गजल सुन्न निम्तो तिमीलाई तिम्रै सहरमा, सुनाउन मन छ मलाई महफिल छ भने कतै, आऊ भेटौँ अन्तिम पटक मिल्छ भने कतै। म यहाँ अलिकति 40-50 कटेको बुवाहरू काकाहरू हुनुहुन्छ, झनै हामी समाजकै पनि हुनुहुन्छ। म उहाँहरूको लागि एउटा सेट धेरै नै माया प्रेमको प्रेमित गर्नुभयो है। म आउन गाँसो माया ढिला भयो त के भयो, आउन गाँसो माया ढिला भयो त के भयो, यी अकमालहरू हाम्रा निर्गतिला भयो त के भयो। के वैश 16-17 को मात्रै मिठो हुने हो र, के वैश 16-17 को मात्रै मिठो हुने हो र?
आउन चाखो हामी अमिला भए त के भयो, आउन गाँसो माया ढिला भए त के भयो। म एउटा एक मात्र एक शेर गरिरहेको छु। म एउटा फेरि एउटा गजल थोरै सुनाउँछु। पात झरेको रुखमा मुना लगाएर गई, पात झरेको रुखमा मुना लगाएर गई, माया त उसले झन् दुई गुना लगाएर गई, घातै गरेर गए पनि उसकै माया लाग्छ। हेर्नुहोस् है, घातै गरेर गए पनि उसकै माया लाग्छ, कि बा मलाई जादु टुना लगाएर गई, पात झरेको रुखमा मुना लगाएर गई। कपडा फेरे जस्तो माया फेर्दी रहेछ, कपडा फेरे जस्तो माया फेर्दी रहेछ, दुई दिन आफूलाई पाहुना लगाएर गई। अरू थोक त मलाई खासै दुःख लागेन कि जी भाइ, अरू थोक त मलाई खासै दुःख लागेन कि, बाँकी भएको खुसी समेत चुना लगाएर गई, पात झरेको रुखमा मुना लगाएर गई, माया त उसले झन् दुई गुना लगाएर गई। हस्त धन्यवाद।
पठाउँदैछु अन्तिम खाम, मलाई माफ गर, हुन सकिन तिम्रो घाम, मलाई माफ गर। मैले सिंहदेवीमा जन्मिनुभएका, इटलीमा हुर्किँदै गर्नुभएका जीवी गजलका मतला सुनाएर पढे। मैले अबको पालोमा जीवी गजलज्यूलाई आफ्नो सूचनाका निमित्त अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालिका उहाँ केराबारीमा हुर्कँदै गर्नुभएको हो भट्टराई ज्यूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सदस्य सभाध्यक्ष महोदय, प्रमुख अतिथि हाम्रो केराबारी गाउँपालिकाका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष प्रेम लिम्बूज्यू, उहाँ चाहिँ साहित्यलाई धेरै माया गर्ने व्यक्ति हुनुहुन्छ। उहाँको अघिल्लो कार्यकालमा पनि यस्ता थुप्रै कार्यक्रमहरू भएको थिए र अलिक कम बजेटमा भएको थियो होला जस्तो मलाई लाग्छ। अहिले उहाँले जितेपछि फेरि पनि त्योभन्दा अलिक धेरै बजेटमा भएको छ भन्ने मैले बुझेको छु र उहाँ एउटा आफै पनि एउटा सर्जक पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। त्यस्तै गरी विशेष अतिथि हाम्रो वरिष्ठ कवि देवान किराँती दाई आउनु भएको छ। उहाँलाई म सिंहदेवीमा अथवा यो जेफालेमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथि हुनुहुन्छ देशकै चर्चित गजलकार विवश बलिभद्र कोइराला दाईसँग 2064 सालमा हामी बागलुङ जाँदा सँगै गएका थियौँ। आज 16 वर्ष भएको छ। उहाँ पनि गजल लेखिरहनु भएको छ, म पढिरहेको छु उहाँको गजल। त्यस्तै गरी अन्य थुप्रै जस्तो भरत गुरागाई दाई आउनु भएको छ, उहाँ आफै एउटा अभियन्ता हो, झोराट गाउँमा कविता भन्ने अभियान चलाएर बसिरहनु भएको छ। त्यस्तै गरी रोमो अधिकारी, विराट अनुपम चर्चित पत्रकार पनि हुनुहुन्छ। लगायत सम्पूर्ण साहित्यकार र जेफालेमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद र हार्दिक स्वागत पनि गर्न चाहन्छु। र म गजल सुनाउँछु, गजल एउटा सुनाउँछु, फुल गजल, र तिनवटा गजलका दुईटा दुईटा शेर सुनाउँछु। पहिलो शेर छ, जिन्दगी आँसुको खोला नाला होइन, जिन्दगी आँसुको खोला नाला होइन, अनि जिन्दगी चुडिएको माला होइन, तिमीलाई मात्र हृदयमा ठाउँ छ प्रिय, दुनियाँका लागि यो दिल धर्मशाला होइन। त्यस्तै गरी अर्को शेर छ, भत्केको छ दिल टाल्ने गरी आउनु, भत्केको छ दिल टाल्ने गरी आउनु, पिरतीको आगो बाल्ने गरी आउनु, धन छैन प्रिय यिनै गजल लेख्छु, धन छैन प्रिय यिनै गजल लेख्छु, भर्सक मलाई पनि पाल्ने गरी आउनु। त्यस्तै गरी अब अर्को शेर छ, घाम छेकेर मात्र जिन्दगी चल्दैन, घाम छेकेर मात्र जिन्दगी चल्दैन, सपना देखेर मात्र जिन्दगी चल्दैन, घाम छेकेर मात्र जिन्दगी चल्दैन, सपना देखेर मात्र जिन्दगी चल्दैन। हो उसले यसै भनेकी थिए मलाई छोड्नु अघि, हो उसले यसै भनेकी थिए मलाई छोड्नु अघि, गजल लेखेर मात्र जिन्दगी चल्दैन, गजल लेखेर मात्र जिन्दगी चल्दैन। र अब यो तिनवटा शेरहरू मैले सुनाएँ र अब अर्को गजल सुनाउँछु। गजल पनि 3 शेरकै छ, म धेरै लामो गजल लेख्न सक्दिनँ, छोटो छोटो मात्रै लेख्छु। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ, आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ, कुरूप छु भनेर कोही नरोई हुन्छ अब, कुरूप छु भनेर कोही नरोई हुन्छ अब, सुन्दर हुनुको पीडा परीलाई थाहा छ, आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। अन्तिम शेर, तिमी भिजेको हेर्ने मात्र हो मैले, तिमी भिजेको हेर्ने मात्र हो मैले, तिमी भिजेको हेर्ने मात्र हो मैले, छुँदा कस्तो हुन्छ झरीलाई थाहा छ, आकाश कस्तो हुन्छ चरीलाई थाहा छ। धन्यवाद।
है अबको पालोमा सुमन मोयाङज्यूलाई आफ्नो सृजनाका निमित्त हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमन र आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै म सरासर मेरो गजलतर्फ अगाडि बढ्न चाहन्छु। दुईटा गजल, पहिलो गजल, दोस्रो चाहिँ आएछ। पहिलो चाहिँ यही भनौँ भनेर, भविष्य छ न भविष्य छ, वर्तमान पनि भूत बनाइदियो। न भविष्य छ वर्तमान पनि भूत बनाइदियो, कसले राजनीतिलाई खेलकुद बनाइदियो। न भविष्य छ वर्तमान पनि भूत बनाइदियो, कसले राजनीतिलाई खेलकुद बनाइदियो। शहीदको शालिगमाथि नाङ्गो नाच नाच्नेहरू, शहीदको शालिगमाथि नाङ्गो नाच नाच्नेहरूले यहाँ देश बेच्नेहरूलाई सपुत बनाइदियो। न भविष्य छ वर्तमान पनि भूत बनाइदियो, कसले राजनीतिलाई खेलकुद बनाइदियो। शहीदको शालिगमाथि नाङ्गो नाच नाच्नेहरूले यहाँ देश बेच्नेहरूलाई सपुत बनाइदियो। अपराधीहरू खुलेआम अपराधमा जुटेका छन्, आज उसैलाई पुरुषोत्तमको सपुत बनाइदियो। अपराधीहरू खुलेआम अपराधमा जुटेका छन्, आज उसैलाई पुरुषोत्तमको सपुत बनाइदियो। देशभक्तहरू कहर खेप्दै खाडीमा छन्, देशभक्तहरू कहर खेप्दै खाडीमा छन्, अवसरवादीहरूले नै राजदूत बनाइदियो। देशभक्तहरू कहर खेप्दै खाडीमा छन्, अवसरवादीहरूलाई नै राजदूत बनाइदियो। अन्तिम शेरमा छु। अछुत बनाइएकीसँग, अछुत बनाइएकीसँग, अछुत बनाइएकीसँग अनुराग के बाँडेको थिएँ, अछुत बनाइएकीसँग अनुराग के बाँडेको थिएँ, यो सुमनलाई समाजले नै अछुत बनाइदियो, यो सुमनलाई समाजले नै अछुत बनाइदियो। धन्यवाद। दोस्रो गजल, कसरी भनौँ मेरै कुरा ठिक, सचिवज्यू, कसरी भनौँ मेरै कुरा ठिक जो नहुन सक्छ, तिम्रो भन्दा सबै सबै साँचो नहुन सक्छ। कसरी भनौँ मेरै कुरा ठिक जो नहुन सक्छ, तिम्रो भन्दा सबै सबै साँचो नहुन सक्छ। सत्य कुरा सबै स्वार्थ हो, सत्य कुरा सबै स्वार्थ हो, स्वार्थमै छ दुनियाँ। को आफ्नो भनौँ आफ्नै आफ्नो नहुन सक्छ। कसरी भनौँ मेरै कुरा ठिक जो नहुन सक्छ, तिम्रो पनि त सबै सबै साँचो नहुन सक्छ। मेरो बस्तीमा तुवालो अझै छ, मेरो बस्तीमा तुवालो अझै छ, मेरो बस्तीमा तुवालो अझै छ, मेरो बस्तीमा अन्धविश्वासको तुवालो अझै छ, मेरो बस्तीमा अन्धविश्वासको तुवालो अझै छ, हेर्दा धुवै धुवा देखिन्छ, आगो नहुन सक्छ। मेरो बस्तीमा अन्धविश्वासको तुवालो अझै छ, हेर्दा धुवै धुवा देखिन्छ, आगो नहुन सक्छ। कसले भन्यो, कसले भने खुनकै नाता हुनुपर्छ समीप हुन, कसले भने खुनकै नाता हुनुपर्छ समीप हुन, मनकै जस्तो सम्बन्ध ढुङ्गाको नहुन सक्छ, मनकै जस्तो सम्बन्ध ढुङ्गाको नहुन सक्छ। म अन्तिम शेरमा छु। सबै मेरा भन्नेहरू, सबै मेरा भन्नेहरू मर्दा रित्तो गए सुमन, सबै मेरा भन्नेहरू मर्दा रित्तो गए सुमन, केवल भ्रम हो जिन्दगी पनि मेरो नहुन सक्छ, केवल भ्रम हो जिन्दगी पनि मेरो नहुन सक्छ। धन्यवाद।
तिमी आयो भिजे आँखा नआएकै भए हुन्थ्यो, तिमी आयो भिजे आँखा नआएकै भए हुन्थ्यो, सकेसम्म झुटो माया नलाएकै भए हुन्थ्यो। मैले झापा दमकबाट पाल्नुभएका हरि पराजुलीको मतला सुनाए। अबको पालोमा हरि पराजुलीज्यूलाई आफ्नो सृजनाका निमित्त हार्दिक अनुरोध गर्दछु।
धेरै म भूमिका बान्दिनँ, सिधै गजलतिर जान्छु। गाए थोरै म गुनगुनाउने कोसिस गर्छु है, स्वर चाहिँ पुग्छ पुग्दैन तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। म कोसिस मेरो तर्फबाट भरसक रहन्छ। घायल भएछ युग यो उपचार भएन, घायल भएछ युग यो उपचार भएन, जिउँदै मरेछ न्याय जिउँदै मरेछ न्याय सरकार पाइएन, सरकार पाइएन। विज्ञानमा कैयौँ छन्, विज्ञानमा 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 कैयौँ छन् हतियार काम लाग्ने, विज्ञानमा कैयौँ छन् हतियार काम लाग्ने, मनको हताश काट्ने औजार पाइएन, मनको हताश काट्ने औजार पाइएन। घायल भएछ युग यो उपचार पाइएन, जिउँदै मरेछ न्याय सरकार पाइएन। जे जे गरेर आऊ जस्तो बनेर आऊ। अस्मिता, जे जे बनेर आऊ जस्तो बनेर आऊ, ऐना हेरेर मनको श्रृङ्गार पाइएन, ऐना हेरेर मनको श्रृङ्गार पाइएन। गर्छौँ भनी बसेका, गर्छौँ भनी बसेका, गर्छौँ भनी बसेका, गर्छौँ भनी बसेका, सरकार छ भव्य उनको। गर्छौँ भनी बसेका, सरकार छ भव्य उनकै, जनता समान देख्ने दरबार पाइएन, जनता समान देख्ने दरबार पाइएन। गर्छौँ भनी बसेका, गर्छौँ भनी बसेका, सरकार छ भव्य उनकै, सरकार छ भव्य उनकै, जनता समान देख्ने दरबार पाइएन। घायल भएछ युग यो उपचार पाइएन, जिउँदै मरेछ न्याय सरकार पाइएन। अन्तिममा छु। प्रेमीहरू सयौँ छन्, प्रेमीहरू सयौँ छन्, घर जाउँ गरौँ नभन्ने, प्रेमीहरू सयौँ छन्, घर जाउँ गरौँ नभन्ने, मनमै गढेर बस्ने दिलदार पाइएन, मनमै गढेर बस्ने दिलदार पाइएन।
मलाई फेरि यो बेला बेला भूत लाग्छ। म गजलहरू प्राय वाचन गर्नलाई भन्दा पनि थोरै गुनगुनाउन नै प्रयास गर्छु। अहिले अलि बढी यो भोकललाई स्ट्रेस भइरहेको छ, तैपनि म अझै कोसिस गर्छु है। अब दोस्रो गजल अलग टेस्टमा छ। छोड्नै हुँदैन मौका, अवसर हतारमा छ। छोड्नै हुँदैन मौका, अवसर हतारमा छ। पौरख बिनै सफलता कसको निधारमा छ। पौरख बिनै सफलता कसको निधारमा छ। कछुवा बनेर दौडे, सुन्नुहोस् है, कछुवा बनेर दौडे, कछुवा बनेर दौडे। कछुवा कसरी दौडिन्छ? कछुवा बनेर दौडे, साँडे बनेर खाए। कछुवा बनेर दौडे, साँडे बनेर खाए। सरकारमा छ अल्छी, जागर कतारमा छ। सरकारमा छ अल्छी, जागर कतारमा छ। कछुवा बनेर दौडे, साँडे बनेर खाए। कछुवा बनेर दौडे, साँडे बनेर खाए। सरकारमा छ अल्छी, जागर कतारमा छ। छोड्नै हुँदैन मौका, अवसर हतारमा छ। पौरख बिनै सफलता कसको निधारमा छ। जन्मिन्छौ खुसी भई। यो शेर चाहिँ मैले गजलको द्वन्द्वलाई समेटेर बनाएको शेर हो। गजलमा पनि धेरै द्वन्द्वहरू भए, आखिर लेखन गजलै हो। जसरी पनि गजलकै उत्थानको लागि सबैले लडिरहेको कुरा प्रश्न पार्दै यो गजलको यो शेरलाई मैले उठान गरेको हो। जन्मिन्छौ खुसी भई पीडा सहन्छ आमा, जन्मिन्छौ खुसी भई पीडा सहन्छ आमा, लफडा सही गजल यो छुट्टै निखारमा छ। लफडा सही गजल यो छुट्टै निखारमा छ। सपना बिथोलिएछ, बर्खा लाग्यो, यो बर्खाको समयलाई लिएर। सपना बिथोलिएछ, सपना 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 बिथोलिएछ, बाढी पसेर घरमा। सपना बिथोलिएछ, बाढी पसेर घरमा। सम्झिन्छ पीडा असारमा छ, सम्झिन्न त्यो म वर्षा पीडा असारमा छ। धन्यवाद।
लडखडाउँदा समाउने आँट भएर तिमी सधैँ साथ हुनु पहाड भएर। लडखडाउँदा समाउने आँट भएर तिमी सधैँ साथ हुनु पहाड भएर। शिखर जितेपछि जब फर्किएर हेर्छु, शिखर जितेपछि जब फर्किएर हेर्छु, मुस्कुराइदिनु तिमी प्रमाण भएर। मैले पथरी शनिश्चरेकी प्रतिमा गुरुङको गजलका शेरहरू सुनाए। अबको पालोमा पथरी शनिश्चरेबाट आउनुभएकी प्रतिमा गुरुङ आज अक्करले नसुनेका गजल कार्यक्रमको एकमात्र महिला सर्जकलाई सिर्जनाका निमित्त हार्दिक अनुरोध गर्दछु।
सबैजनामा न्यानो न्यानो अभिवादन। मैले औपचारिकता बढाइन, लम्ब्याइन है। एकदमै खुसी लागेको छ जेफाले परिवारसँग जोडिन पाउँदाखेरि अनि यो मौका जुराइदिनु भएकोमा यहाँहरूलाई साथै विशेष गरी युवराज सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै म पनि गजलतिरै अगाडि बढ्न चाहन्छु। हालात पनि बदलिन्छ जानिराख्नु, यो रात पनि बदलिन्छ जानिराख्नु। हालात पनि बदलिन्छ जानिराख्नु, यो रात पनि बदलिन्छ जानिराख्नु। आज हाँसो उडाउनेहरू नै भोलि गुण गाउनेछन्। ध्यान दिनुहोला, आज हाँसो उडाउने नै भोलि गुण गाउनेछन्। जमात पनि बदलिन्छ जानिराख्नु, हालात पनि बदलिन्छ जानिराख्नु, यो रात पनि बदलिन्छ जानिराख्नु। लाएका छौ बानी जो लाचार भई बस्ने, बानी लाग्छ नि होइन, हामीलाई एकचोटि लागेपछि छुट्न गाह्रो हुन्छ। लाएका छौ बानी जो लाचार भई बस्ने, लाएका छौ बानी जो लाचार भई बस्ने, आदत पनि बदलिन्छ जानिराख्नु, हालात पनि बदलिन्छ जानिराख्नु, यो रात पनि बदलिन्छ जानिराख्नु। अन्तिम शेर, म प्राय गजलहरू एकदमै मौकामा मात्रै लेख्छु, जबरजस्ती मलाई आउँदैन होइन, तर कहिलेकाहीँ जब आउँछ त्यतिखेर चाहिँ त्यसलाई पुरा गर्छु भन्दाखेरि पनि जति आउँछ त्यति नै आउँछ कि, त्यही भएर मैले 4 शेरको गजल यहाँ प्रस्तुत गर्ने जमर्को गरेँ। अन्तिम शेर, चोटहरू पनि एक दिन शक्ति बन्नेछन्। ध्यान दिनुहोला, सधैँभरि एउटै मान्छेले एउटै चोट पाइराख्यो भने त्यही शक्ति बन्छ अरे के है। चोटहरू पनि एक दिन शक्ति बन्नेछन्, चोटहरू पनि एक दिन शक्ति बन्नेछन्। आघात पनि बदलिन्छ जानिराख्नु, हालात पनि बदलिन्छ जानिराख्नु, यो रात पनि बदलिन्छ जानिराख्नु भन्दै मैले पहिलो गजल टुङ्ग्याएँ। दुईटा भन्नुभयो, सुरुमा दुईटा भन्नुभयो, अनि फेरि एउटा भन्नुभयो, अनि फेरि हामी फेरि दुईटामै आउन पाएका छौँ, एकदमै खुसी लागेको छ है। तर मसँग अघि पनि मैले भने, मैले पुरा गर्न नपाएका गजलहरू धेरै छन्, तर पनि मलाई मनपर्छन् होइन। म फेरि 3 शेरको गजल सुनाउन चाहन्छु। सपना बिनाको सहर बनाएको छु, दिवस सर, सपना बिनाको सहर बनाएको छु, बडो मुस्किलले यो दिल पत्थर बनाएको छु। सपना बिनाको सहर बनाएको छु, बडो मुस्किलले यो दिल पत्थर बनाएको छु। तडपाई तडपाई ज्यान लिन्छ, तिमी औषधि हो भन्छौ होइन, तडपाई तडपाई ज्यान लिन्छ, तिमी औषधि हो भन्छौ, तडपाई तडपाई ज्यान लिन्छ, तिमी औषधि हो भन्छौ। हाँसी हाँसी पिउन मिलोस् यस्तो जहर बनाएको छु, सपना बिनाको सहर बनाएको छु, बडो मुस्किलले यो दिल पत्थर बनाएको छु। अन्तिम शेर, बगाउँछ जिन्दगीले थाहै नपाई बगाउँछ, हामीलाई थाहा हुँदैन हामी कतिखेर कहाँनिर बग्छौँ, कतिखेर कहाँनिर झर्छौँ होइन, हामीलाई नै थाहा हुँदैन। त्यही समेटेर मैले एउटा लेख्न खोजेको छु। बगाउँछ जिन्दगीले थाहै नपाई बगाउँछ, बगाउँछ जिन्दगीले थाहै नपाई बगाउँछ, बग्दै बग्दै रमाउनु छ, यस्तै रहर बनाएको छु, सपना बिनाको सहर बनाएको छु, बडो मुस्किलले यो दिल पत्थर बनाएको छु। धन्यवाद।
पुस्ताको जग अब ढल्नुपर्छ, स्वतन्त्रताको बिउ अब फल्नुपर्छ। झरीपछि बल्ल उदाएको सूर्यबाट, झरीपछि बल्ल उर्जाएको सूर्यबाट आशाको दियो अब बल्नुपर्छ। मैले बरा क्षेत्रका लक्ष्मण कटवालको केही शेर सुनाएँ। अबको पालोमा बरा क्षेत्रबाट आफ्नो सृजना सुनाउन आउनुभएका लक्ष्मण कट्टललाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालिका, त्यसै गरी धन्यवाद दिन चाहन्छु यो दोस्रो केराबारी साहित्य उत्सव 2079 आज यो जेफालेको यो भूमिमा टेक्ने अवसर मिलेको छ। विभिन्न किसिमका अवरोधहरू हामी खेप्दै भए पनि यो थललाई टेक्नका लागि अनि यो उत्सवमा रमाउनका लागि बडा क्षेत्रबाट म लक्ष्मण कटवाल पनि यहाँ आएको यहाँलाई अवगत गराउँदै, भर्खरै मात्र अस्मिताजीले दुईटा गजल सुनाउनु पर्छ भन्ने यहाँहरू माझमा राखिसकेको हुँदाखेरि म मेरो पहिलो गजल यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। मेरो गजलका शेर यसरी अघि बढ्छ। अपार माया गरे खेल भन्यो सानो, अपार माया गरे खेल भन्यो सानो, दिलभित्र राख्न खोजे जेल भन्यो सानो। अपार माया गरे खेल भन्यो सानो, दिलभित्र राख्न खोजे जेल भन्यो सानो, तिमीसँगै बाँच्ने रहर हुँदा हुँदै पनि, तिमीसँग बाँच्ने रहर हुँदा हुँदै पनि, तिमीसँग बाँच्ने रहर हुँदा हुँदै पनि, डाँडा काटी जाने रेल भन्यो सानो। अपार माया गरे खेल भन्यो सानो, माया दुई आत्माको मिलन हुन्छ भन्थे, माया दुई आत्माको मिलन हुन्छ भन्थे, खै किन धन सम्पत्तिको मेल भन्यो सानो। अपार माया गरे खेल भन्यो सानो, दिलभित्र राख्न खोजे जेल भन्यो सानो। अजम्बरी पिरती लाउने, अजम्बरी पिरती लाउने धोको हुँदा पनि, अजम्बरी पिरती लाउने धोको हुँदा पनि, अजम्बरी पिरती लाउने धोको हुँदा पनि, बर्खा याममा आउने भेल भन्यो सानो। कैयौँ रहर गर्दै तिमीलाई साथ दिन खोज्दा, कैयौँ रहरहरू मार्दै तिमीलाई साथ दिन खोज्दा, मलाई पाउन नलगाऊ तेल भन्यो सानो, मलाई पाउन नलगाऊ तेल भन्यो सानो। अपार माया गरे खेल भन्यो सानो, दिलभित्र राख्न खोजे जेल भन्यो सानो, जेल भन्यो सानो। मिठास लाग्थ्यो तिमीले गरेका छल पनि, मिठास लाग्थ्यो तिमीले गरेका छल पनि, तुइएर गए आज जिन्दगीका सुनौला पल पनि। मिठास लाग्थ्यो तिमीले गरेका छल पनि, तुइएर गए आज जिन्दगीका सुनौला पल पनि। मायाले दिएर हो, मायाले दिएर होला किन किन मलाई, एकरा सर, मायाले दिएर होला किन किन मलाई, अमृत चाहिँ लाग्थ्यो दिएको जल पनि, मिठास लाग्थ्यो तिमीले गरेका छल पनि। फुलका गुच्छा नभई काँडै किन नहोस्, फुलका गुच्छा नभई काँडै किन नहोस्, प्यारो लाग्दो रहेछ आफूले टेकेको थल पनि, मिठास लाग्थ्यो तिमीले गरेका छल पनि। कहिले काहीँ विवेकले, कहिले काहीँ विवेकले नभ्याउँदाखेरि हेर, कहिले काहीँ विवेकले नभ्याउँदाखेरि हेर, कहिले काहीँ विवेकले नभ्याउँदाखेरि हेर, आफ्नै बहसमा पार्न लगाउँथे बल पनि, मिठास लाग्थ्यो तिमीले गरेका छल पनि, तुइएर गए आज जिन्दगीका सुनौला पल पनि। टाउकामा टेकाउनु गल्ती भएर होला, टाउकामा टेकाउनु गल्ती भएर होला, र त पाए आज बदका फल पनि, र त पाए आज बदका फल पनि। मिठास लाग्थ्यो तिमीले गरेका छल पनि, तुइएर गए आज जिन्दगीका सुनौला पल पनि, जिन्दगीका सुनौला पल पनि। धन्यवाद।
नसुने।
समापन भएको छ। म कार्यक्रम सञ्चालिका अस्मिता भट्टराईबाट केही भुल भए माफी चाहँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।